दर्शकवृन्द नमस्कार, यहाँहरू अहिले हेरिरहनु भएको छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र म सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यो समयमा हामी हरेक दिन यहाँहरूलाई कोरोना सम्बन्धी विशेष कोरोना अपडेट लिएर यहाँलाई जानकारी गराइरहेका छौँ। म लाग्छु पहिलो अपडेटतिर। मंगलबार थप 90 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले दिएको जानकारी अनुसार महोत्तरीका 2, बारामा कार्यरत जुम्लाका 2, बाराका 3, रौतहटका 22, सिराहाका 5, धनुषाका 1, बाँकेका 8, कपिलवस्तुका 26, अर्घाखाँचीका 2, गुल्मीमा 2, रूपन्देहीका 1, कैलालीका 1, अछामका 1, स्याङ्जाबाट 2 र सुर्खेतबाट 12 जना कोरोना संक्रमित थपिएका छन्। मंगलबार थप 90 सहित नेपालमा कोरोना संक्रमितको संख्या 772 पुगेको छ। संक्रमितहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। हालसम्म 4 जनाको मृत्यु र 155 जना संक्रमित निको भएका छन्। यता सरकारले कुल जनसङ्ख्याको 2% व्यक्तिमा कोरोना परीक्षण गराउने योजना रहेको जनाएको छ। संक्रमणको दर बढ्दै गएको 2 महिना बितिसक्दा पनि अझै पीसीआरबाट 55,000 व्यक्तिको परीक्षण हुन सकेको छैन। विभिन्न नाकाबाट बिना परीक्षण नै हजारौं व्यक्ति नेपाल प्रवेश गरिरहेका छन्। यस्तो गतिमा सरकारले 6 लाख व्यक्तिको परीक्षण गराउन सक्ला, त्यो पनि कहिलेसम्म? प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइअनुसार कुल जनसङ्ख्याको 2% व्यक्ति भनेको छ 6 लाख व्यक्ति हुन्। सरकारले लकडाउन सुरु भएको 2 महिना बितिसक्दा पनि आरडीटी र पीसीआर गरी झन्डै 1.5 लाख व्यक्तिकोमा मात्र स्वास्थ्य परीक्षण गराएको छ। परीक्षणको गति र प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमा आम नागरिकले विश्वास गरिहाल्ने अवस्था भने छैन। अहिले कोरोना छ कि छैन भन्ने पहिचान गर्ने भरपर्दो विधि भनेको पीसीआर परीक्षण नै हो, जुन सरकारले हालसम्म 55,000 व्यक्तिकोमा समेत गर्न सकेको छैन। आरडीटीबाट झन्डै 1 लाख जनाको परीक्षण भएको छ। यो गतिमा नै जाने हो भने पीसीआर र आरडीटी परीक्षणलाई जोडेर पनि 6 लाख व्यक्तिको परीक्षण गराउन अझै 6 महिना समय लाग्छ। संक्रमण देखिएको 2 महिना बितिसक्दा पनि यथेष्ट व्यक्तिको परीक्षण हुन नसकेका कारण संक्रमण फैलिँदै गएको विज्ञहरू बताउँछन्। तर स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले 1 महिनामा 1.5 लाख व्यक्तिको परीक्षण गराउन सक्ने गरी तयारी भइरहेको बताए। हाल देशभर 20वटा ल्याबबाट पीसीआर परीक्षण हुँदै आएको भन्दै उनले दैनिक 4,000 को परीक्षण सकिने क्षमता रहेको बताए। यता गुल्मी धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले आफू कोरोना संक्रमित भएको भन्दै गाउँपालिकाका मानिसलाई उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। धुरकोट गाउँपालिकाका अध्यक्ष पोखरेलले आफूलाई कोरोना संक्रमण पुष्टि भएको भन्दै सबै गाउँका मानिसलाई हिम्मत राखिराख्न आग्रह गरेका छन्। गाउँपालिकाको लेटर प्याडमा विज्ञप्ति जारी गर्दै अध्यक्ष पोखरेलले आफूलाई कोरोना लागेको र यसलाई लुकाउनु पर्ने अवस्था नरहेको समेत बताएका हुन्। उनले भने, मेरो अवस्था सामान्य रहेको छ, अब एकान्तवासमा बस्दा गाउँपालिकाको विकास र कोरोना विरुद्ध लड्ने योजना बनाउने लक्ष्य लिएको छु। उनले भने, संक्रमणको जोखिमका कारण धुरकोट गाउँपालिकाको प्राथमिक स्वास्थ्य केन्द्र पूर्ण रूपमा बन्द हुनेछ। यता नेपाल सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण अनुसार कोरोना प्रभावितलाई राहत, सहुलियत र छुटको व्यवस्था गरिएको छ। कोभिड-19 को संक्रमण नियन्त्रण, रोकथाम तथा उपचारको क्रममा चालिएको कदमहरूबाट अर्थतन्त्रका विविध पक्षमा परेको प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्न विभिन्न नीतिगत व्यवस्थाका साथै वित्तीय एवं मौद्रिक उपकरण मार्फत सहुलियत, छुट तथा सुविधा उपलब्ध गराएको छ। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार कोभिड-19 को कारण अति प्रभावित हुने श्रमिक तथा निर्मर्गीय व्यक्तिको दैनिक जीवनयापनलाई सहज बनाउन तथा उद्योग व्यवसायको संरक्षणको लागि विभिन्न राहतका कार्यक्रमहरू कार्यान्वयन गरिएको छ। यता रौतहटमा मंगलबार एकैपटक 22 जनामा कोरोना संक्रमण देखिएपछि जिल्ला प्रशासन कार्यालय रौतहटले विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। मंगलबार थपिएको 22 जनासँगै रौतहटमा संक्रमितको संख्या 70 पुगेको छ। उपचारपछि 3 जना निको भएर घर फर्किसकेका छन्। प्रमुख जिल्लाधिकारी वासुदेव घिमिरेले मंगलबार 4वटा नगरपालिकाका 22 जनामा कोरोना भाइरसको संक्रमण देखिएको बताए। संक्रमित मध्ये 3 जना बालबालिका रहेका छन्। रौतहटका गौर, देवाही, गोनाही, गरुडा र राजदेवी नगरपालिकाका क्वारेन्टाइनमा बसेका 22 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। स्थानीय तहले क्वारेन्टाइन बनाए पनि आइसोलेसन कम भएका कारण उनीहरूलाई कसरी व्यवस्थापन गर्ने विषयमा जिल्ला सुरक्षा समिति अन्यलमा परेको छ। यता विश्वभरिको कोरोना अपडेटलाई हेर्ने हो भने दर्शकवृन्द, कोरोना भाइरस संक्रमणका कारण विश्वभर 3,48,545 जनाको मृत्यु भएको छ। वर्ल्डोमिटर्सको अनुसार हालसम्म 56,18,126 जना संक्रमित भएका छन्। सबैभन्दा धेरै अमेरिकामा 17,08,700 माफ गर्नुहोला 473 जना संक्रमित भएका छन् भने 79,847 जनाको मृत्यु भएको छ। यस्तै रसियामा 3,62,342 जना संक्रमित भएका छन् भने 3,807 जनाको मृत्यु भएको छ। स्पेनमा 2,82,480 संक्रमित छन् भने 26,837 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना अपडेट अहिलेलाई यति नै। यहाँहरूलाई हामी थप अपडेटका साथ फेरि पनि उपस्थित हुने नै छौँ। दर्शक पनि यहाँहरूले थप अपडेटका लागि हाम्रो अनलाइन पोर्टल www.nepaltimes.net मा गएर यहाँहरूले थप जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फेसबुक पेज लाइक गर्नुहोस्, हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। यी मार्फत पनि हामी दिनभरका टप 15 समाचारहरू, यसै गरी हाम्रा ट्रेन्डिङ रिपोर्टहरू र लगायतका विभिन्न अपडेटहरू पनि यहाँ समक्ष हामी प्रस्तुत गरि नै रहनेछौँ। त्यतिन्जेलका लागि म सोनु कुमार दासलाई बिदा दिनुहोस्। नमस्ते।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।